सञ्चालक मित्र सुदीपजीलाई धन्यवाद। वास्तवमा यो म जहिले पनि प्यारामिटराइजमा बोल्ने मान्छे, मलाई सिलेबस दिइन्छ, कोर्स दिइन्छ, त्यसमा के के भन्ने हुन्छ कन्टेन्ट, त्यो अनुसार प्रिपेयर गरेर बोल्ने भएको हुँदाखेरि मेरो फ्लो नमिल्न सक्छ है। ठ्याक्कै बोल भन्नु के बोल्ने त गाह्रो छ यो बोल्न। त्यो धेरै बोल्दा पनि नराम्रो, कम बोल्दा पनि नसक्ने होला भन्ने आउला। यसलाई चाहिँ बुझेर यसो बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ, मिलाएर बुझ्नु होला। सर्वप्रथम त इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपाललाई मलाई यहाँ बोल्न मौका दिनुभएकोमा धन्यवाद। अर्को कुरा, यो अहिले यो फर्स्ट एनुअल जेनरल मिटिङ रहेछ, यो मिटिङ सफल होस्। यो मिटिङले यस इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नयाँ कार्य समिति पनि चयन गर्नेछ र उसले त्यो समितिले आगामी दिनमा यस जति काम प्रगति विवरणहरू देखिए त्योभन्दा अझ राम्रो काम गरोस् भन्ने मेरो शुभेच्छा दिन चाहन्छु। र यहाँनिर यो जुन information security response team गठन गर्नुभएको छ र नेपालमा साइबर क्राइम, साइबर अवेरनेसको बारेमा जति काम गरिराख्नु भएको छ, जति गर्नुपर्ने छ त्यो धेरै नै गर्नुपर्ने देखिन्छ। हामीहरूले डिफ्रेन्ट मोडेलहरू एप्रोच गरेर पब्लिक प्राइभेट पार्टनरसिपबाट धेरै कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मलाई सेभ गर्नुपर्छ।
र मैले यहाँनिर सेक्युरिटीको कन्सर्न गर्दाखेरि मैले इन्फर्मेसन सेक्युरिटीलाई तिनवटा टर्ममा डिफाइन गर्ने गरेको छु अथवा तिनवटा डब्लुबाट हेर्ने गरेको छु। What, why, where. तपाईँले के सेक्योर गर्ने, कहाँ सेक्योर गर्ने र किन सेक्योर गर्ने, तिनवटा कुराहरूलाई हामीले एड्रेस गर्न सक्यौँ भने नेपालमा हामीले केही गर्छौँ कि जस्तो लाग्छ। What to secure? Should we secure your personal information? Should we secure your organizational information? Should we secure your financial data? Yes. What are these all together? These are nothing but 0 and ones in the IT industry. So तपाईँले आफ्नो इन्फर्मेसन सेक्योर गर्नुहोस्। Secure the information. Where to secure? कहाँ सेक्योर गर्ने त? सर्भरमा गर्ने कि पर्सनल डेस्क स्टोरेज डिभाइसमा गर्ने कि विदिन the organisation गर्ने कि आउटसाइड the organisation गर्ने कि ट्रान्जिटमा गर्ने? र सबभन्दा रिस्क भनेको ट्रान्जिटमा हो अहिले। अथवा तपाईँ जब डेटा क्लाउडमा पठाउनुहुन्छ कसरी सेक्योर गर्नुहुन्छ? विभिन्न क्रिप्टोग्राफीहरू, टेक्निकहरूले फ्लप खाइरहेका छन्। यो अवस्थामा नेपालको स्ट्याटस के छ, त्यसलाई हामी कसरी हेर्न सक्छौँ? त्यसैले कहाँ सेक्योर गर्ने? ट्रान्जिटमा, स्टोरेज डिभाइसमा, अर्गनाइजेसनमा, सर्भरमा, वेयर। र किन सेक्योर गर्ने? Simply your informations are stored in this mobile devices and we have mobile banking services, we have internet banking services, we have our digital certificates, we have our scan certificates. Lots of personal information are stored in these devices, and that is in your pocket, and you can access it from anywhere. So why to secure? Secure your financial data, secure your intellectual assets. Therefore, we have to secure these things. अर्को कुरा, नेपालमा हामी कुन स्ट्याटसमा छौँ?
छोटो
आइटियुले हाम्रो आइसिटी डेभलपमेन्ट इन्डेक्स के भनेको छ, हामी कुन पोजिसनमा छौँ भने 140 पोजिसनमा छौँ। 140 पोजिसनमा हुँदा यस्तो च्यालेन्ज छ भने जब हामीले हाम्रो 140बाट हामी 90 अथवा 2 डिजिटमा झर्छौँ, आइसिटीको डेभलप हुन्छ, हामीलाई थ्रेट कति होला, त्यो कसले एनालाइसिस गरेको छ र कसले त्यसको रेस्पोन्सिबिलिटी ल्याइरहेको छ, त्यो कुराले धेरै महत्त्वपूर्ण, त्यसले चाहिँ धेरै महत्त्व राख्छ जस्तो लाग्छ।
ल्याएर उहाँ सम्मान मिलाइसम्म भन्ने हो। छोटो भन्नु छोटो भन न।
र अहिले हेर्नुहुन्छ साइबर क्राइमको रिपोर्ट भने अमेरिका नम्बर 1 साइबर क्राइमको रिपोर्ट भएको कन्ट्री हो। तर आइसिटी डेभलपमेन्टले चाहिँ आइसिटी डेभलपमेन्टको सबभन्दा डेभलप भएको कन्ट्री भने नम्बर 1 कोरिया छ। कोरियामा चाहिँ आइसिटी डेभलप नम्बर 1 हुने, तर क्राइममा चाहिँ अमेरिकामा बढी हुने। किन? आइसिटी डेभलप हुँदैमा क्राइम हुन्छ भन्ने पनि देखिएन फेरि है। तर यसलाई चाहिँ हामीले अब कसरी हेर्न सक्छौँ? जुन क्राइमहरू नेपालमा हाम्रो एक्ज्याक्ट स्ट्याटस कस्तो छ? जस्तो मैले आइसिटी डेभलपमेन्टमा 140 छ भने नेपालमा साइबर क्राइमको स्ट्याटस के छ? कसैसँग रिसर्च छ जस्तो त मलाई लाग्दैन। रिसर्च गर्नुपर्छ र यस्तो संस्थाहरूले आगामी दिनहरूमा यस्ता डेटाहरू लिएर आउनेछ भन्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।